गर्दै आइरहेको छौँ। यो हाम्रो कति प्रभु अहिले होम प्रोग्राम सिक्स प्रोग्राम भइरहेको छ होइन। आजको टपिक चाहिँ हामीले लाइफ आफ्टर डेथ अनि why Krishna consciousness भन्ने कुरामा राखेको छौँ होइन। यो चाहिँ अलिक इन्टरेक्टिभ बनाउँ होला, किनभने मैले बोल्ने हजुरहरूले सुन्ने लास्टै बोरिङ हुन्छ, मेरो हस्बेन्ड जस्तै हुन्छ, म बोलिरहने मेरो हस्बेन्ड सुनिरहने होइन। So it can get very boring. बिच बिचमा हजुरहरूलाई केही क्वेसन छ भने please feel free to ask. अनि लास्टमा हाम्रो प्रभुहरूले उहाँहरूलाई यति धेरै वर्षको भक्तिको अनुभव छ, उहाँहरूले आफ्नोबाट पनि हाल्नुहुन्छ केही, उहाँहरूको दुई शब्द नै सुन्न हामी एकदम हुन्छौँ। सो स्टार्ट गर्दा चाहिँ क्वेसन है सबैलाई, who wants to see or feel God? हामीले कसैले भगवान् देखाएको छ? तर we all want to see God होइन, फिल पनि गर्न चाहन्छौँ, इदर वे होइन। यो क्वेसन चाहिँ फेरि लास्टमा गएर सोध्छु है म, हजुरहरूले के बुझ्नुभयो होलबाट भन्ने, यो चाहिँ लास्टमा फेरि दोहोरिन्छ। अनि नेक्स्ट क्वेसन चाहिँ what do we fear most? हाम्रो जीवनमा चाहिँ हामीलाई एकदम डर लाग्ने कुरा के हो? प्रभुजी हजुर भन्नुहोस्। हजुर, डरै लाग्दैन?
गड,
गड, भगवान्देखि डर लाग्छ? भेरी भ्यालिड होइन। माताजीलाई?
डेथ डर त लाग्दैन, तर मोस्टली मान्छेहरूले डर फियर गर्ने डेथ नै हो।
माताजीले एकदम ठिक भन्नुभयो होइन। 80% पोल के अहिलेको यो लास्ट 5 इयर्सको पोलमा चाहिँ people fear the death most हो कि। किन हामी यस्तो मृत्युदेखि डराएको होला? केही हजुरहरूलाई आउँछ दिमागमा? Is there anything that you think about death?
कहाँ जाने भने थाहा नभएर।
कहाँ जाने भन्ने थाहा नभएर। It's very good point प्रभुको। कहाँ के हुन्छ थाहा छैन होइन। हजुरहरूलाई any idea what happens after death? सानोदेखि सुन्दै आएको कुराहरू यताउता। स्वर्ग, भेरी इन्ट्रेस्टिङ। यतापट्टिलाई कसैलाई केही डेथ पछाडि के यसो प्रभुजीलाई?
डेथ पछाडि त्यही स्वर्ग लोक नै थियो।
स्वर्ग जाने भन्ने, स्वर्ग नर्क भन्ने हाम्रो कन्सेप्ट छ नि होइन।
राम्रो गरे स्वर्ग जानु, जानु गरे नर्क जाने।
अब म एउटा क्वेसन सोध्छु है। आजको यो प्रोग्रामको लागि पनि होइन हामी लगभग 2 हप्तादेखि प्लानिङ गरिरहेको छौँ कि होइन, अब कहाँ गर्ने प्रसादम अनि को को आउने, को कोलाई नोटिफिकेसन पठाउने होइन, भनेपछि प्लानिङ त हाम्रो लाइफमा भइरहेछ नि होइन। डेथ यस्तो सर्टेन छ कि हामी मर्छौँ भन्ने सबलाई थाहा छ, डेथको किन केही प्लानिङ छैन? तपाईँको केही प्लानिङ छ प्रभु डेथको लागि?
त्योभन्दा अगाडि हो।
रमाइलो गर्ने होइन। हाम्रो स्टुडेन्ट लाइफको थिम हुन्थ्यो योलो होइन, you only live once, जे मन लाग्यो त्यही गर होइन। म पनि स्टुडेन्ट नै भएर आएको, we only have one life, अब जे खाने अहिले खाने, जे गर्नु पऱ्यो अहिले गर्ने भन्ने हुन्छ नि होइन। हो, that's very valid कि डेथ अगाडि सकेसम्म इन्जोयमेन्ट गरौँ भन्ने हुन्छ होइन, त्यो एकदम भ्यालिड पोइन्ट हो। दुईटा अटल सत्य छ अरे यो जगतमा होइन, भनिएको छ। एउटा चाहिँ परमेश्वर हाम्रो राधा कृष्ण भगवान कि, अर्को मृत्यु। मृत्युले नै अहिलेसम्म मृत्युलाई जित्न सकेका छैन होइन, तर हामी मृत्युको लागि चाहिँ रेडी छैनौँ कि। त्यो अलि अचम्मकै कुरा हो नि त होइन। हामीले दिन रात वरिपरि मान्छे मरेको देख्छौँ नि होइन, तर we think maybe हामी मर्दैनौँ कि, अरू डिप चाहिँ कस्तो भन्दाखेरि हामी रेडी छैनौँ कि त्यसको लागि, which is very unusual भन्नु पऱ्यो होइन। अब अर्को नेक्स्ट स्लाइडमा यो के भइरहेको छ यसमा हजुरहरूले के देखिरहनु भएको छ? हजुर, मलामी होइन, मलामी गइरहेछौँ। यो चाहिँ हामीले समाजमा देखिरहेको कुरा हो नि बच्चैदेखि होइन। अनि तर यो देख्दा देख्दै यसमा के भनिन्छ एउटा हजुरहरूलाई याद छ? त्यो मुभीहरूमा पनि देखाइरहन्थ्यो नि पहिला पहिला मलामी जाने बेलामा, राम नाम सत्य है, राम नाम सत्य हो। तर हामी के सोच्यौँ भन्दा त्यो चाहिँ खालि मलामी जाने बेलाको मात्रै लाइन हो कि भन्ने सोच्यौँ, तर त्यसमा यति डेप्थ छ कि रामको नाम नै सत्य हो। मान्छेले आफ्नो देह नै यहाँ छोडेर गइसक्यो, अब उसले केही लाँदैन, खालि रामको नाम सत्य हो भनेर छ कि। त्यो एकदम डिप छ कि बुझ्दै जाने हो भने होइन। तर हामीले यसैको लागि भनेर अड्काइदिएको छौँ। अनि समाजमा यति धेरै मृत्यु हुँदा पनि हामी सोध्छौँ कि हाम्रो टर्न आउँदैन कि भनेर जसरी कि। भागवत गीताको अध्याय 2 श्लोक 27मा कृष्ण भगवानले भन्नुभएको छ, जातस्य हि ध्रुवो मृत्युर्ध्रुवं जन्म मृतस्य च तस्माद् परिहार्यते न त्वं शोचितुमर्हसि। यसको मिनिङ चाहिँ के रहेछ भन्दाखेरि यो जगतमा जन्मेपछि हजुरहरू पक्कै मर्नुहुन्छ कि, सबैजना मर्नुहुन्छ। यहाँ चाहिँ एउटा कथा भइरहेको छ कि यो चाहिँ अज्ञातवासमा जाँदाखेरि चाहिँ एउटा कुवामा पानी लिन जानुभयो अरे पाण्डवहरू होइन। पहिला चाहिँ नकुल जानुभयो अरे, अनि आउनु भएन अरे। सहदेव जानुभयो, आउनु भएन अरे। अनि युधिष्ठिर के अरे अर्जुन पनि जानुभयो, भीम पनि जानुभयो, कोही पनि फर्किनु भएन। अनि युधिष्ठिर जानुभयो अरे कि। अनि युधिष्ठिर गएपछि त्यहाँ एकजना यक्ष आउनुभयो अरे। अनि यक्षले चाहिँ यो प्रश्नको उत्तर नदिकन चाहिँ यहाँबाट जान मिल्दैन, उनीहरू पनि अचेत अवस्थामै भइरहन्छन् भन्दा प्रश्न के थियो भन्दाखेरि यो जगतको सबभन्दा आश्चर्यजनक कुरा के हो भन्दाखेरि मान्छेले वरिपरि मान्छे मरिरहेको देख्छ, त्यही पनि आफू मर्छु भनेर उसले सोच्दैन अरे कि। That is the most के भन्ने एकदम अचम्म लाग्दो कुरा चाहिँ जुन चाहिँ महाभारतमा यो कथामा देखाइएको छ है। भनेपछि परम दुईटा सत्य मैले के के भने माताजी हजुरलाई याद छ?
डेथ र राम।
हजुर, भनेपछि हाम्रो लाइफको परम सत्य भनेको चाहिँ एब्सोल्युट ट्रुथ, अल्टिमेट ट्रुथ भनेको चाहिँ superior personality of Godhead and death। भनेपछि दुईटा कुरा बाहेक कुनै सत्य नै छैन अरे क्या हाम्रो जीवनमा। ल अब चाहिँ होइन, अब इन्ट्रेस्टिङ हुन्छ कि अब लाइफ आफ्टर डेथ कतिलाई थाहा छैन भन्नुभयो नि होइन। हामीले चाहिँ यो चाहिँ गरुड पुराणमा डिस्क्रिप्टिभ वेमा भनिया रहेछ कि लाइफ आफ्टर डेथ के हुन्छ भनेर होइन। हजुरको जब यो डेथ बेडमा चाहिँ मान्छेले आफ्नो सास, अन्तिम सास लिइरहेको हुन्छ नि होइन, अब भनौँ यो मान्छेले चाहिँ पाप गरेको छ, कुकर्म, अनि कुनै संस्कार दिएको छैन आफ्नो परिवारलाई, त्यस्तो मान्छेलाई चाहिँ दुईटा जब यमदूत आउनुहुन्छ नि त्यसरी, त्यति बेला चाहिँ एकदमै डर लाग्छ अरे कि होइन। त्यो एकदम फेयरफुल भएर चाहिँ तपाईँको मान्छे चाहिँ आत्तिरहेको हुन्छ अरे, डराइरहेको हुन्छ अरे, कम्पन भइरहेको हुन्छ अरे जिउमा होइन। त्यति बेला तर यमदूतहरूले त छोड्नेवाला हुनुहुन्न, उहाँले चाहिँ आफ्नो देह पक्रिरहनु भएको छ भने यमदूतले चाहिँ अर्को ठाउँबाट त्यो के अरे आत्मालाई निकालिरहनु भएको छ अरे कि। लिटरली यस्तै नै हुन्छ अरे कि होइन। त्यो गरुड पुराणमा चाहिँ एकदम मजाले त्यो चाहिँ वैदिक अब हाम्रो वेदमै लेखिएको छ कि यसरी डिस्क्रिप्टिभ रूपमा त्यसरी तानिरहेको हुन्छ अरे होइन। अनि त्यति बेलामा चाहिँ त्यो मान्छे एकदम रुने कराउने, त्यो मान्छेलाई त्यति धेरै पीडा, 40,000 बिच्छुले एक ठाउँमा ठोकेको जस्तो पीडा हुन्छ अरे कि। त्यो पीडा किन भइरहेको होला, हजुरहरूलाई के आइडिया छ? त्यस्तो पीडामा मान्छे किन हुन्छ होला?
होल्ड गरेर जानु।
एक्ज्याक्टली, किनभने उसलाई ऊ आसक्त छ कि उसलाई आफ्नो घर परिवार, गाडी, अब उसको घर, ब्याङ्कमा भएको पैसा, नाति नातिना, गर्लफ्रेन्ड भयो गर्लफ्रेन्ड, बुढी भयो बुढी, सबैजनाको याद आइरहेको छ कि। अनि ऊ आसक्त छ, ऊ छोड्न चाहँदैन कि। त्यस्तो मान्छेहरू चाहिँ जुन एट्याचमेन्टमा एकदमै आसक्त भएको मान्छेले चाहिँ आफ्नो प्राण चाहिँ हाम्रो जिउमा 9वटा द्वार छ अरे, माथिल्लो भागमा चाहिँ 7वटा होइन, आँखा, कान, नाक अनि मुख, तल्लो दुईटा जनेन्द्रिय मलमूत्र द्वार होइन। यस्तो पीडामा भएको मान्छेले चाहिँ तल्लो द्वारबाट आफ्नो आत्मा निस्किन्छ अरे कि। भनिन्छ नि कति मान्छेले कस्तो दुःखद मृत्यु भएछ, एकदम पीडामा गयो भने त्यस्तो मान्छेहरूले चाहिँ लाइफमा भक्ति नगरेको मानिन्छ कि, उनीहरूको प्राण चाहिँ तल्लो द्वारबाट जान्छ अरे। त्यस्तो मान्छेहरूको चाहिँ तल्लो लोकमा बास हुन्छ अरे कि होइन। जो मान्छेको माथिल्लो द्वारबाट प्राण जान्छ, जुन चाहिँ हाम्रो माथिको द्वारहरू भयो, उहाँहरूको बास चाहिँ माथिको लोकमा हुन्छ भनेर गरुड पुराणमा डिस्क्राइब गरिएको छ कि। अब यहाँ दुईटा देखाइएको छ है। अब शरीर त छुट्यो, आत्मा यत्तिकै छ होइन। आत्मा, अब हजुरको क्वेसन पनि हुनसक्छ, आत्माले कसरी यातना पाउँछ, आत्माले टर्चर, किनभने आत्मा त इन्डिस्ट्रक्टिबल छ, जस्तो हाम्रो बडी जस्तो छ होइन। हजुरको जब शरीरबाट आत्मा छुट्छ नि, 10 दिनसम्म आत्मा भड्किन्छ अरे कि, आत्माले केही पाएको हुँदैन अरे। अब हाम्रो यहाँ रिचुअल्स हुन्छ नि, मान्छे बितेपछि 13 दिनको कर्मकाण्ड किन गरिन्छ भनेर, त्यसले एकदमै राम्रो सेन्स लाउँछ कि। हजुरको पहिलोदेखि 10औँ दिनसम्म चाहिँ यो दुईटा शरीर बनिरहेको हुन्छ अरे कि, एउटा चाहिँ यातना शरीर भनिन्छ, एउटा चाहिँ दिव्य शरीर भनिन्छ। कुकर्म पापीहरूको यातना शरीर बन्छ अरे, अलिकति राम्रो कर्म गर्ने मान्छेहरूको चाहिँ दिव्य शरीर बन्छ अरे, भक्तिमा लागेकोहरूको दिव्य शरीर बन्छ अरे होइन। जुन यातना शरीर हुन्छ, पहिलो दिनको कर्मकाण्डको कामले शिर, सेकेन्ड डेकोले गर्दन, अनि तपाईँको पिठ्यौँ, त्यसै गरी लोवर बडिजहरू बन्दै हजुरको यातना शरीर 10 दिनमा रेडी हुन्छ अरे, जुन चाहिँ अब यमलोक जानलाई रेडी भयो होइन। हजुरको त्यो शरीरलाई चाहिँ जब 12औँ दिनमा ब्राह्मण भोज गराइन्छ नि, जुन रिचुअल्सहरू गरेर, अनि बल्ल त्यो शरीरले केही खान पाउँछ। भनेपछि हाम्रो बाउबाजेले गर्दै आएको कर्मकाण्डको काम त यत्तिकै होइन रहेछ नि। अहिले सोच्दाखेरि हामीले कस्तो यो बिरालो बाँधेर श्राद्ध गर्ने भन्ने भन्छौँ नि, तर गरुड पुराणमा एकदमै राम्रोसँग डिस्क्राइब गरिएको छ, हरेक कुराको सेन्स छ कि ढिकुरोदेखि लिएर होइन, हजुरले त्यो हरेक दिन चोखो नितो भएर त्यो त आत्माले पाउने रहेछ क्या त्यस्तो कुराहरू चाहिँ। यो चाहिँ गरुड पुराणमा डिस्क्राइब गरिएको छ। अनि हजुरको जब यातना शरीर रेडी हुन्छ 13 दिनपछि चाहिँ
माताजी, मैले यति एउटा कुरा सोधेँ।
हजुर हजुर
13 दिनसम्म हामीले त्यो सबै गरिन्छ, 12 दिनमा भोजन गराइयो, त्यसपछि चाहिँ यो हुने भन्ने भएन। नेपालमा सबै यो जति हाम्रो जुन तिथि मिति सबै कुरा कुन दिन के पर्छ भन्ने जुन पञ्चाङ्ग समितिले निर्णय गरेपछि सबै हुन्छ नि।
हजुर हजुर
उहाँहरू त केही आधारमा पक्कै उहाँहरूसँग लजिक छ होला। उहाँ त्यही पञ्चाङ्ग समितिले चाहिँ 13 दिनबाट घटाएर क्रियाकर्म चाहिँ 7 दिनमा गर्न सकिन्छ भनेर प्रस्ताव दिएर गएको थियो अघिल्लोचोटि। त्यो चाहिँ किन खास उहाँहरूसँग नलेज कम भएको कि त्यो 7 दिनमा पनि यो चिज कम्प्लिट हुने कि 13 दिनै गर्नुपर्ने कि?
हजुर प्रभुजी, त्यो एकदम राम्रो क्वेसन हो प्रभुजी। हामी यो किन भइरहेको छ म भन्छु है, किनभने हामी जस्तो जेनेरेसन भएर हो कि, किन हामी एकदम जे कुरा पनि अब अहिले यहाँ हजुर यो मन्दिरमा जानुभयो भने नि होइन, 8 घन्टा लाग्ने बिहे 2 घन्टामा हुन्छ कि, किन भन्दाखेरि we are
पञ्चाङ्ग समितिले त हामी भन्दा पञ्चाङ्ग समितिमा त नेपालको जो जो राम्रो हुनुहुन्छ सबै नलेज भएकै मान्छेहरू हुनुहुन्छ, उहाँहरूले नै 13 दिनबाट 7 दिनमा क्रिया गर्न सकिन्छ भनेर 7 दिनमा ल्याउनु त हामी जस्तो त होइन उहाँहरू।
हजुर हजुर होइन होइन, त्यो चाहिँ त्यसमा चाहिँ अब बिस्तारै त्यो सेकेन्ड ह्यान्ड इन्फर्मेसन गर्दै गर्दै उहाँहरूले मोडिफाई गर्दै जानुभएको त्यो चाहिँ थाहा छैन। तर गरुड पुराणमा चाहिँ डिस्क्रिप्टिभ वेमा 13 डेजको हरेक दिनको एक एक प्रकारको के पाइने के रिचुअलिस्टिक त्यो एकदमै राम्रोसँग लेखाएको छ कि। तर अब I don't know यो अहिले नयाँ अब मोर मोडर्नाइज भएको कि या कन्सोलिडेट भएको हो कि होइन, तर वेदहरूलाई फलो गर्दा चाहिँ I think त्यो फर्स्ट ह्यान्ड इन्फर्मेसनै लिन जरुरी छ कि।
केही वर्ष यताको कुरा हो यो चाहिँ।
त्यही अब यो 10 दिनमा शरीर बन्ने रिचुअलको बारेमा देखायो मैले त्यो होइन। त्यस पछाडि अब यात्रा सुरु हुन्छ कि। त्यो चाहिँ बेसिकली हामीले गरेको कर्मकाण्डले, हामीले आफ्नो लभड वान्सको लागि गरेको कारणले उहाँले शरीर पाउनु भयो होइन। अब त्यो यातना शरीरलाई चाहिँ सजिलो छैन कि यमलोकसम्म जानलाई, टर्चर छ कि। अन the way चाहिँ त्यो हिँडेर जाने पनि होइन, उडेर जाने पनि होइन, त्यो लिटरली हिँडेर जाने। अनि यो शरीरलाई चाहिँ अतिवाहक शरीर भनिन्छ, it's a very fast travelling body के। अनि घिसार्दै लपट्दै हान्दै यमदूतहरूले लिएर जाने हो अरे होइन। अनि हजुरको वैतरणी नदी सुन्नु भएको छ नि कतिले होइन, मलाई थाहा थिएन वैतरणी नदी भनेको के हो। वैतरणी नदी भनेको त सबैभन्दा खत्तम फोहोर नदी रहेछ कि, मल मूत्र म्युकस ब्लड होइन। त्यो नदी तर्न पनि you will have no help के, त्यो पनि तरेर जानु पऱ्यो अरे होइन। अनि यो भक्ति नगर्ने मान्छेहरूको कुरा गरेर चाहिँ फेरि मैले सबैको लागि होइन फेरि। अनि हजुरको केही सहारा छैन, यत्तिकै तानेर घिसार्दै लग्यो होइन। अनि 16वटा स्टेसन्सहरू आउँछ अरे कि, त्यहाँ स्टेसनमा चाहिँ हजुरले अब दान धर्म अलिकति गर्नु भएको छ भने चाहिँ अलिकति छाउ पाइयो, किनभने 7वटा सूर्यको ताप जस्तो गर्मी हुन्छ अरे, एकदमै एक्सट्रिम वेदर कोल्ड हुन्छ अरे होइन। अनि त्यहाँ ठाउँ ठाउँमा रातो रातो आँखा भएको मान्छेहरूले पनि हेरेर बस्छ, तैँले यति पाप गराएर रहेछस्, देखिस् तैँले कसरी जानु परिरहेछ भनेर पनि त्यसरी हेर्ने मान्छेहरू पनि हुन्छ अरे कि। यो एकदम हरर मुभी जस्तै नै हो अरे कि, एकदम तानेर उ गरेर लाने रे होइन। अनि यो चाहिँ 11 महिना हुन्छ अरे कि। अनि 11 महिना 348 दिनमा चाहिँ यमलोक पुगिन्छ अरे होइन। अनि यमलोकमा यो चाहिँ अब एआई भर्जन अफ यमराज हुनुभयो होइन। अनि साइडमा चाहिँ दुईजना को हुनुहुन्छ भन्दाखेरि उहाँहरू एकदम इन्ट्रेस्टिङ पर्सनालिटी हुनुहुन्छ है, श्रवण श्रवणी। हजुरहरूले नाम सुन्नु भएको छ? छैन। श्रवण श्रवणी भनेका चाहिँ दुईजना यमदूतको गार्डहरूले, उहाँहरू चाहिँ एडभान्स एआई के, उहाँहरूले त हजुरले गरेको पाप यहाँ के पुण्य गर्नु भएको छ भने हजुरको मनमा छिरेर यसले कुन इन्टेन्सनले गर्यो भनेर पनि रेकर्ड राख्नुहुन्छ अरे के। भनेपछि अब इन्स्टाग्राममा फोटो राख्नलाई मात्रै पुण्य गर्ने मान्छेहरूको पनि हुँदैन कि, किनभने उहाँसँग सबै डिटेल्सहरू। अनि चित्रगुप्त त सुन्नु भएको छ नि, गुप्त भएर हरेक पिक्चर खिचेर त्यो पनि सबै डिटेल्स अरे यमराजसँग होइन। अनि यमलोकमा पुगेपछि डिसाइड हुन्छ अरे मान्छे अब कुन लोकमा जाने। तल्लो लोकमा 7वटा लोक छ, माथि लोकमा 7वटा लोक छ। तल्लो लोकमा गएपछि हजुरको नर्कलोक, पाताल लोक सबै तल भयो। माथिल्लो लोकमा चाहिँ स्वर्गलोक, भुवर लोक, अरू अरू 7वटा लोक छ होइन। यहाँबाट डिसाइड हुन्छ अरे कहाँ जाने भनेर होइन। अनि हजुरको यो सबै लोकमा जाने डिसाइड हुँदा पनि कुनै मान्छेहरू चाहिँ वेटिङ लिस्टमा हुन्छन् अरे के होइन। कोही मान्छेको डिसाइडै हुनु, अलिकति पुण्य पनि गराएको छ, अलिकति पाप पनि गराएको छ, इन बिट्विन के उनीहरू कहाँ जान्छन् होला? Guess, any guess?
धरतीमै।
Back to earth.
Back to earth अलि टाइम लाग्छ प्रभुजी, किनभने अझै कतिवटा लाख योनि पार गरेर आउनुपर्ने छ। उनीहरू जान्छन् पितृलोकमा। पितृ भनेर कतिजनाले सुन्नु भएको छ? धेरैले सुनेको छ नि होइन।
यसको पनि कस्तो राम्रो उ छ कि रिजनिङ छ कि हजुरको पितृलोकमा गएको मान्छेहरूको चाहिँ थाहा नै छैन अरे कि वेटिङ लिस्ट कहिले एन्ड हुन्छ भनेर। उनीहरू चाहिँ त्यो पितृलोकमा वेट गरेर बसिरहने अरे। अब कुन दिन यमराजले आएर ल तेरो पालो भने चाहिँ लाने रे, नत्र भने यो प्रेतलोकमा चाहिँ अब यो सफरिङ सोल्सलाई हेल्प गर्नलाई अब हाम्रो पितृहरू कहाँ पुग्नु भनेर त हामीलाई थाहा छैन नि त, हामीले श्राद्ध गर्छौँ अरे कि। युरोपेश्वर प्रभुले पनि भन्नुभएको थियो उहाँको होम प्रोग्राम हुँदाखेरि मञ्जरी माताजीहरूकोमा कि हरेक वर्ष हामीले गरेको, हामीले दान गरेको, पिण्ड दान गरेको चाहिँ पितृहरूले पाउनुहुन्छ अरे कि जुन तर्पण अनि जुन हामीले दान दक्षिणा दिन्छौँ नि, किनभने हाम्रो एक वर्ष पितृहरूको एक दिन हुन्छ। सो एभ्री इयर चोखो नितो भएर हामीले गरेको चाहिँ हाम्रो पितृहरूले पाउँछ। त्यही भएर हाम्रो सफरिङ सोल्सहरू के थाहा हाम्रो कोही प्रेत त्यतै वेटिङ लिस्टमा हुनुहुन्छ भने चाहिँ हामीले त्यही भएर कर्मकाण्ड गर्ने कार्य चाहिँ काम मेन रिजन चाहिँ यो रहेछ, पितृहरूले पाउँछन् भनेर।
पितृलोकको कुरा भन्दाखेरि हामी पितृ बोलाउनेवाला कुरा गर्छौँ त्यो चाहिँ पितृलोकमा हुँदाखेरिसम्म बोल्ने अनि नबोल्नेहरू के छ
पितृलोकमा के गर्ने प्रभु?
पितृ बोलाउने भनेर जो एक वर्ष हामी सबैलाई थाहा छ।
नेपालमा।
पितृ बोलाउने भन्दा पनि सायद त्यो दिन चाहिँ पितृलाई सम्झिने या पितृलाई भोजन गराउने भनेर।
एउटा मान्छे आएर पुरै मन्त्र मन्त्र फुकेर त्यो
ए पितृलाई नै बोलाउने।
डिटेलै दिनुहुन्छ।
क्यान्डल भएर अनि लाइफमा के सबै भनिदिन्छ।
त्यो आवाज
ए हो, मैले चाहिँ देखाएको छैन, साँच्ची देखाएको छैन।
मैले लाइभ देखाएको थिएँ।
अनि त्यसै भनेको कुराहरू किन मैले यहाँ सुनेको भने त्यो कुराहरू एकदम रियलै जस्तो लाग्छ कि उहाँहरूले जसरी त्यो आवाज पनि उस्तै खालको आवाज आउँछ अरे होइन, सबै कुरा आउँछ।
उहाँहरूले त्यो रियलै बोल्दै। वाउ,
अनि कसरी जब कतिसम्म भने कोही मान्छेको मृत्यु कसरी भएको थियो भन्ने थाहा भएन होइन, एक्सिडेन्ट भएर बितेको मान्छे बितेको रहेछ, पछि हस्पिटलमा भेट्यो र उसले कसरी एक्सिडेन्ट भएको थियो, के भएको थियो डिटेलमा सबै भन्नुभयो क्या।
त्यो पनि डिस्क्राइब। वाउ,
त्यो चाहिँ कसरी सम्भव थियो?
पितृ
त्यो जुन त्यो तपाईँले भन्नुभयो नि यही लोकमा भएको
त्यो त्रिलोकमै हुने बेलासम्म थाहा हुने हो।
अनि जो चाहिँ सुसाइड गरेर एक्सिडेन्ट भएर त्यो अनसर्टेन डेथ हुन्छ नि, त्यो त अझै यही लोकमा घुमिरहेको हुन्छ।
नौलो
उनीहरूले चाहिँ आफ्नो टाइम नआउन्जेलसम्म नि त्यहाँ मुक्ति पाउँदैन। त्यही भएर त्यो बोलाएर अब के चाहिन्छ के हो त्यो गर्नु मलाई पनि थाहा छ।
ए
त्यो
उहाँहरूले भने पछाडि र गरिदिएको गरिदिएर अनि पछि गएर फेरि बोलायो भने चाहिँ यो गरिस्, यो गरिस्, यो भएपछि यो पाएँ।
गरिदिइसकेपछि
जस्तो दुईजना बुढाबुढी बित्नुभयो भने जस्तो मेरै घरको केसमा हजुरबुवाको बुवा चाहिँ माथि कतै हुनुहुन्छ, उहाँले चाहिँ हातमा फुल र दियो लिएर बस्नु भएको छ अरे।
हजुर,
अनि हजुरबुवाको आमा चाहिँ अझै पनि तल हुनुहुन्छ अरे। मैले उहाँलाई देखिरहेको छु तर म सँगै जान सकिरहेको छैन, मलाई यो गरिदेऊ त्यो गरिदेऊ सबै भन्नुभएको थियो। अनि पछि हामीले गऱ्यो, त्यसपछि गरेपछि गएर बोलाउँदा चाहिँ अब हामी सँगै छौँ।
वाउ, हरि बोल, हरि बोल,
उहाँको भन्ने कुरा कर्मकाण्डको विचारबाट भएको र यो शास्त्र अनुसार जो
यस्तो कुराहरू चाहिँ कसरी हुन्छ?
इन्ट्रेस्ट।
भगवान्ले जो शास्त्रबाट
त्यसलाई नि पितृ बोलाउन यहाँ पनि गर्छ नि, सर्टेन रूपले गर्छ।
यहाँ पनि
यहाँ चाहिँ मिडियम हुन्छ, तिमीले कल गर्छ, बोल्छ। त्यो मैले पहिले पहिले अलिक बहिनीहरू मैले टिभीमा देखाएको।
स्पेनिसहरू स्पेनिसहरूले
अनि उहाँहरू चाहिँ कस्तो भन्नुहुन्छ जस्तो हाम्रो
सबैको आफ्नो आफ्नो
अनि क्रिस्चियनमा पनि गर्ने गर्छ।
घरमा चाहिँ घरभन्दा तल चाहिँ नागको थान छ कि, अनि त्यो नागको थानबाट चाहिँ अब त्यो पितृ बोलाउँदाकै कुरा हो यो सबै चाहिँ।
हजुर हजुर हजुर,
अनि जस्तो त्यो घर वरिपरि चाहिँ एउटा सर्प डुलिरहन्छ कि, अनि कतिचोटि चाहिँ हामीले मार्न के गर्न खोजिसक्यो, मार्न सकेन कि पहिला। अनि त्यो पितृ बोलाउनु बेला चाहिँ पहिला यस्तो गरेको थियो, यस्तो गरेको थियो, म चाहिँ त्यहाँ घुमिरहेको छु, मलाई चाहिँ अबदेखि कहिले पनि नहान्नु, म आएँ भने म हो भनेर छोडिदिनु, मैले तिमीहरूलाई कसैलाई पनि नराम्रो गर्दिनँ, केही गर्दिनँ, म घरको रेखदेख गर्न चाहिँ म घुमिरहेको हो, मलाई नमार्नु भन्नुभएको थियो।
इन्ट्रेस्टिङ।
त्यसपछि हामीले घर वरिपरि आएको सर्पलाई केही पनि गर्दैन,
हरि बोल।
त्यसलाई चाहिँ वायु बोलाउनु, वायु बोलाउनु त्यो जस्तो अब वायु पूजा गर्ने हुन्छ नि, तिन देवताको पूजा गर्नेमा वायु पूजा पनि गर्छ नि सेपरेट होइन।
वायु बोलाउने,
अनि त्यो बेलामा चाहिँ वायु बोलाउने भनेको चाहिँ त्यो गर्यो थाहा नभएको क्या, कोही मान्छे तपाईँलाई थाहा छैन भने त्यो मान्छे को थाहा नभए पनि त्यो मान्छे चढेर त्यो मान्छे आउँछ क्या, बाहिर निस्किन्छ क्या, बाहिर निस्केर पूजा गर्ने ठाउँमा आउँछ। वायु बोलाउने
यो कुराहरूको चाहिँ कहीँ छ त गीतामा अथवा कहीँ त्यस्तो के
त्यो चाहिँ त्यो सबै यही गरुड पुराण।
गरुड पुराणमा गर्न सकिन्छ। गरुड पुराण एकदम इन्ट्रेस्टिङ छ, बरु रिडिङ क्लास राख्ने भए पनि।
तर यसलाई कहाँ कनेक्ट गर्न सकिन्छ भने हाम्रो आत्मा छ नि, आत्मा चाहिँ डिस्ट्रक्टिबल होइन।
होइन,
आत्माले चाहिँ जस्ट बडी चेन्ज गरेर क्या, बेस्ड अन हाम्रो कर्म अनुसार बडी चेन्ज गरेर। अब त्यो कर्म कसो गर्यो त्यो अनुसार liberation कहाँ जाने, पितृलोक जाने हो कि स्वर्ग जाने हो कि कहाँ जाने हो, त्यो चाहिँ चोइस हाम्रै हातमा छ कि।
They have to be confused.
अब हाम्रो चाहिँ डेस्टिनेसन के हो त, जसले टपिक छ डेथ होइन, डेथलाई हामीले प्रिपेयर गर्ने टाइम अहिले हो, राइट now होइन, ढिला गर्नु हुँदैन।
एक्ज्याक्टली।
अब कुरा गरौँ भक्तहरूको है त। हरिबोल। अब यो मेन टपिक चाहिँ यहाँ छ कि अब भक्तहरूको कुरा गर्दाखेरि चाहिँ अझै कुरा गरौँ शुद्ध भक्त हाम्रो श्रीला प्रभुपाद कि
जय।
श्रीला प्रभुपाद जस्तो शुद्ध भक्तको लागि त सिधै विष्णुदूत पनि आउनुहुन्न अरे कि, वाहन आउँछ अरे, गरुड वाहन आउनुहुन्छ अरे, सिधै वैकुण्ठ या गोलोक लिएर जानुहुन्छ अरे कि। उहाँ जस्तो भक्तहरू जन्मिनु भनेको त यो धरतीको लागि यति ठुलो कुरा हो कि होइन। अब के भन्नु, हामी जस्तो फलन सोल्सहरूलाई उहाँहरूले यसरी डिरेक्ट गर्नुभएको छ कि होइन, हामीले फेरि एउटा चान्स पाएको छौँ कि। न त भने हामी यति, म एउटा हजुरहरूलाई एउटा सानो इक्जाम्पल दिन्छु कि यो सबभन्दा मायावादी देश हो अरे कि होइन, अमेरिका। यहाँबाट तपाईँ ढोकाबाट बाहिर निस्किने बित्तिकै मायादेवीले झ्याप्प छोप्नुहुन्छ अरे कि, किनभने तपाईँहरू हेर्नुहोस् होइन, 183बाट ड्राइभ गर्दै जानुहोस् होइन, कतिवटा खाने ठाउँ छ होइन, कतिवटा लिक्वर स्टोर छ, कतिवटा बार छ, कतिवटा रेस्टुरेन्ट छ होइन, कतै भक्ति देख्नुहुन्छ तपाईँहरूले? कतै तपाईँहरूलाई भगवान्तिर जाने ठाउँ देख्नुहुन्छ? भनेपछि यस्तो मायावादी ठाउँमा प्रभुपादले आएर नि कतिवटा मन्दिर बनाउनु, प्रभुजी कतिवटा मन्दिर छ हाम्रो अहिले?
प्रभुपादले त 108 बनाउनु भयो।
108वटा मन्दिर बनाउनु भयो कि।
1970s।
70 इयर्सको मान्छेले आएर होइन, 3चोटि उहाँ कार्गो सिपमा आउनुभएको अरे यहाँ, ती एक महिना लगाएर होइन, उहाँले 3चोटि हार्ट एट्याक फेस गरेर यहाँ आएर हामी जस्तो फलन सोल्सको लागि भनेर यसरी भक्तिको एउटा बाटो देखाइदिनु भएको के। सो श्रीला प्रभुपाद कि जय। सो जो जसले भक्ति गर्नुहुन्छ नि, भक्ति गर्ने मान्छेहरूको प्राण छुट्ने बेलामा चाहिँ त्यति पीडा हुँदैन अरे कि। किन भन्नु न, हाम्रो लाइफमा नै हामीले यसरी आफ्नो माइन्डलाई ट्रेन गरेको छौँ कि जाने टाइममा पनि हामी भगवान्को नाम स्मरण गर्न चाहन्छौँ अरे कि। हामीलाई आसक्त छैन अरे कि, हामी अट्याच छैनौँ, किनभने we knew that death would come, किनभने हामीलाई थाहा थियो मृत्यु त आउँछ, तर हाम्रो मेन एजेन्डा के थियो, मृत्युको टाइममा भगवान्को नाम जप्न पाऊँ, महामन्त्र जप्न पाऊँ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
कृष्ण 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 हरे राम हरे हरे।
जस्तो एउटा कृष्ण कन्सियस घरको म इक्जाम्पल दिन्छु है। त्यो कृष्ण कन्सियस, अब हाम्रो प्रभुजीहरू हुनुभयो, कति वर्षदेखि प्र्याक्टिस गरिरहनु भएको छ होइन, उहाँहरूको घरमा लिटरली के हुन्छ, अब ग्यादरिङ भयो भने कीर्तन भइहाल्छ होइन, खाना पाक्यो भने प्रसादम भइहाल्छ होइन, अनि उहाँहरू गेट टुगेदर हुनु भने सत्सङ्ग भइहाल्छ होइन, उहाँको बच्चाहरूको दिमागमा नि कृष्ण कन्सियसनेस, आउने घरको मान्छेमा नि कृष्ण कन्सियसनेस। बेसिकली घरमा पाकेको खाना प्रसादम, घरमा चढाएको पानी चरणामृत, घरमा गाएको गाना कीर्तन, घर मन्दिर होइन। अनि लिटरली अब सोल्सहरू भक्त, हामी जस्तो मान्छे भक्त बनाउने भने जस्तो कृष्ण कन्सियस माइन्डको घर चाहिँ त्यस्तो हुन्छ अरे कि।
हजुर।
हाम्रो चाहिँ हामी चाहिँ अब स्टेपिङ स्टोनमा छौँ प्रभुजी, त्यति एडभान्स भइसकेको छैन होइन। अनि त्यो भइसकेपछि चाहिँ चित्तमा त जहिले कृष्ण हुनुभयो नि त, खाने बेलामा नि कृष्ण। अब लिटरली खाना पकाउनु अगाडि यो कृष्णलाई मनपर्छ कि मन पर्दैन भनेर सोध्छ, कृष्णलाई मनपर्छ भनेर सोध्छौँ कि हामी होइन, किनभने हामीले कृष्णलाई त्यो भाव दिइसक्यौँ कि कृष्ण हामीसँगै हुनुहुन्छ कि, भनेपछि कन्सियसनेसमा कृष्ण हुनुहुन्छ होइन। हरिबोल होइन। अनि यो स्लाइडमा के भनेको छ, अब why Krishna consciousness भनेर भनिन्छ होइन। कृष्ण कन्सियस, हजुरलाई कृष्ण कन्सियसनेस भन्दा के आउँछ दिमागमा प्रभु? हजुरले के सुन्नु भएको छ अहिलेसम्म भन्नुहोस् त, के बुझ्नु भएको छ कृष्ण कन्सियसनेस भन्दाखेरि? केही यस्तो दिमागमा झट्ट आउने कुरा कि जे भने नि भयो।
वान विथ गड पाराको अब लाइफस्टाइल नै प्रभुप्रति हजुर श्रद्धा भएको लाइफ चोइसेसहरू नै हामी सोच्दाखेरि what will God think भन्ने पाराको Every action गर्दाखेरि।
हजुर हजुर हजुर, एक्ज्याक्ट, thank you. पोजिटिभ सोच रहेछ, thank you. होइन प्रभुजी एकदम ठिक भन्नुभयो। प्रभुपादले भनिन्छ, रूपेश्वर प्रभुले पनि भन्नुभएको थियो कृष्ण कन्सियसनेस नभनेर जे भन्दा नि हुन्थ्यो अरे कि, International Society for Krishna Bhakti, International Society for Krishna Devotion, जे भन्दा नि हुन्थ्यो। तर कन्सियसनेस नै किन भन्या भन्दाखेरि कन्सियसनेस भनेको चेतना हो कि होइन। चेतना भनेको चाहिँ अब म यहाँ एउटा स्लाइडमा देखाउँछु है, हाम्रो दुई प्रकारको बडी छ कि। एउटा त हजुरको यो बडी जुन अघि हामीले डिस्कस गर्यो, यो त जलेर गइहाल्छ होइन, यो त खरानी नै भयो, हामीले जलाएपछि यो माटोमा मिस्यो। मुस्लिमहरूले गाड्छन्, उनीहरूको पनि माटोमा मिस्यो। यहाँसम्म पार्सीहरूले त बडीलाई भल्चरलाई खान दिन्छन् रे कि, त्यो खाएपछि उनीहरूको पनि स्टुल थ्रु माटोमै मिस्यो। भनेपछि यो 5वटा एलिमेन्टले बनेको बडी, यो एलिमेन्टहरू मदर अर्थमै गएर मिक्स भयो होइन। अब हाम्रो अर्को सूक्ष्म बडी भनेको सटल बडी छ कि, त्यो सूक्ष्म बडी चाहिँ केले बनाएछ भन्दाखेरि माइन्ड, इन्टेलिजेन्स अनि फल्स इगो, फल्स इगो भनेको मिथ्या अहङ्कार होइन। हजुरको माइन्ड, हजुरहरूले कति कुरा आफ्नो बडीको कन्ट्रोल गर्नु सक्नुहुन्छ नि when you use your mind होइन। चेतना चाहिँ माइन्डमा छ अरे के। अनि when you train your mind in a certain way, conscious बनाउनु भयो भने चाहिँ त्यो सोलसँग ट्रान्समाइग्रेट हुन्छ अरे कि। त्यो चाहिँ सोलसँग ट्रान्समाइग्रेट हुन्छ अरे कि। अनि कन्सियसनेस जब क्लियर हुन्छ नि at the time of death, तपाईँको त्यो चाहिँ बाबु त
अब उता।
त्यो चाहिँ सोलसँग चेतना पनि ट्राभल हुन्छ अरे कि। त्यही भएर मेन यो फोकस कृष्ण कन्सियसनेसमा किन भएको भन्दाखेरि, किनभने कन्सियसनेस भनेको हजुरको माइन्ड हो। When you think about God होइन, बिफोर डुइङ एनिथिङ, तपाईँको माइन्ड यतिकै प्युरिफाई भइरहेको छ। वासिङ मसिनमा लुगा हालेर वास गरे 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 जब माइन्ड क्लियर हुन्छ नि, हजुरको चित्त क्लियर हुन्छ अरे कि। अनि चित्त क्लियर भएपछि अनि प्रायोरिटी सधैँ गडमा हुन्छ भनेर प्रभुपादले चाहिँ कृष्ण कन्सियस भनेर भन्नुहुन्छ कि। अब उहाँ को हुनुहुन्छ होला? श्रीमती राधारानी कि। अब एउटा यस्तो है, हामी कतिजना इन्टरनेसनल स्टुडेन्ट छौँ यहाँ? प्रायः होइन, म पनि इन्टरनेसनल स्टुडेन्ट थिएँ, म पनि स्टुडेन्ट। हजुर हजुर। हामी फर्स्ट टाइम अमेरिकाबाट नेपाल जाँदाखेरि how eager were we to see our mother? तर मनमा छ नि माताजी होइन, घर आमा बुवा भन्ने त छ नि होइन। त्यो that's how we should feel. हाम्रो मदर हो कि उहाँ होइन। राधा कृष्ण भनेको चाहिँ ultimately we are parts and parcel of Krishna के। हामीले आफ्नो फ्री विलका कारण यहाँ मानव जन्म लिएर आइरहेको छौँ होइन। भगवान्ले फेरि इन्टेलिजेन्स दिएर मेरो भक्ति गर, तिमीले भक्ति गरेपछि तिमी अटोमेटिकली म भेटा आउँछौ भनेर भन्दा भन्दै पनि हामी भड्किरहेछौँ। किन भड्किरहेछौँ थाहा छ? मायाले, यो मटेरियलिस्टिक वर्ल्डले। जब माया बढ्छ भक्ति घट्छ। हामीमा भक्ति छैन किनभने हामीमा माया बढी छ कि। सो बेसिकली एउटा अब बिङ अ मदर होइन, मलाई अहिले आफूलाई फिल हुन्छ कि बच्चाहरूको लागि बेस्ट गर्न मन लाग्छ नि त होइन। आफूले नराम्रो खाएर भए पनि बच्चाहरूलाई राम्रो दियो भने चाहिँ भगवान्ले कहिले पनि हाम्रो लागि नराम्रो सोच्नै सक्नुहुन्न कि। तपाईँहरूलाई एउटा क्वेसन सोध्छु है, 5 इयर्स ब्याक तपाईँहरूले गरेको प्लानिङहरू आज तपाईँहरूको लाइफमा ट्रु भए जस्तो लाग्दैन? लाग्छ कि लाग्दैन? जस्तो कि होइन, यस्तो यस्तो के एउटा बेटर लाइफ जहिले पनि इमेजिन गरिन्छ नि मान्छेले होइन, यस्तो भइदियो हुन्थ्यो भने जस्तो। Don't you think केही भइरहेको छ लाइफमा भनेर? कि केही पनि राम्रै भएन? पार्ट्स एन्ड पार्सल केही पनि भएको छैन त, राम्रै भएको छैन,
कुनै कुनै पार्ट भइरहेको, कुनै प्रकार भए जस्तो भइरहेको छ।
एक्सपेक्ट कुनैमा छ होइन, कुनै एक्सपेक्ट गर्नु भइरहेको छ, कुनैमा छैन।
एक्सपेक्टेसन अनुसार भएको छैन, कुनैमा छैन होइन।
यसरी भस्म गर्नु पाएर त्यही भनेपछि गुडै हो।
हरिबोल। त्यो पनि अब ठुलो ऊ हो, यो पनि एउटा चोजन वानहरूले मात्रै गर्न पाइन्छ होइन, किनभने आज स्याटरडे नाइट होइन, त्यो कति कुरा गर्न सक्नुहुन्थ्यो हजुरहरू, पब जान सक्नुहुन्थ्यो होइन, साथीहरूसँग बार्बिक्यू पार्टी गर्न सक्नुहुन्थ्यो, तर you choose to be here भनेपछि केही न केही त स्पिरिचुअल यसपछि जाने हो क्या प्रभु होइन। स्पिरिचुअलिटीले तानेको भएर नै हजुरहरू यहाँ आइरहनु भएको छ, केही हदसम्म चाहिँ त्यो चेतनाले तानेको छ नि होइन। सो कृष्ण कन्सियसनेस भनेको चाहिँ चित्त शुद्धि नै हो प्रभुजी माताजी होइन। किनभने जुन हामी यस्तो यस्तो मैलिसक्यौँ कि, किनभने we have so many things around us होइन, मटेरियलिस्टिक थिङमा हामी अल्झिरहेछौँ, तर हामी बिर्सिरहेछौँ कि बेसिक एलिमेन्ट्स, त्यो फायर वाटर अर्थ, त्यो बेसिक एलिमेन्ट्सहरू छ नि होइन। जब एउटा बच्चा जन्मिन्छ नि, बच्चाले 6 महिनासम्म होइन केही नखाइकन आमाको दुधमा मात्रै बाँच्न सक्छ कि होइन, किनभने उसको दाँत पनि हुँदैन। त्यति मेटिकुलसली भगवान्ले प्लानिङ गर्नुभएको छ कि एउटा बच्चाको लागि होइन। हजुरको बेसिक एलिमेन्टहरू के, अब भोलिदेखि ल भनौँ न, लिएको सासको पनि हामीले पैसा तिर्नु पऱ्यो भने हाम्रो के हालत होला? त्यो त हामीले फ्रीमा पाइरहेछौँ होइन, पानी यत्तिकै फ्रीमा पाइरहेको छ। यो ओजारका नेस्ले यिनीहरूले त प्युरिफाई गरेर पो बेच्या हो त, मूल त भगवान्ले दिनुभएको हो नि त। तर त्यो कुरा हामी एकदम टेकन, हामी देवगणहरूको ऋणी छौँ अरे के, किनभने उहाँहरूले हामीलाई ताप सूर्य पानी फ्रीमा दिइरहनु भएको छ नि, मदर अर्थले हामीलाई यत्तिकै प्रोभाइड गराउनु भएको छ नि, तर we are never thankful of that के। टेस्ला बन्यो होइन, इलन मस्क त बिलियनियर भयो, तर बेसिक एलिमेन्ट लिथियम कहाँबाट आयो? त्यो त मदर अर्थबाटै आयो नि होइन। तर त्यस्तो बेसिक कुरामा हामी मूल सोर्समा जाँदैनौँ, हामी बाहिरको मटेरियलिस्टिक कुरामा अल्झिरहेको छौँ अरे कि। सो we should be के भन्ने भेरी थ्याङ्कफुल कि हामी यो धरतीमा जन्मिया छौँ विथ this consciousness, intellect, किनभने पशु र हामीमा फरक त्यही छ नि, हामीमा इन्टेलेक्ट छ होइन।
सो that हामीले त्यो भक्तिमा लाउन सकौँ र ultimately we should go back to Godhead. त्यहाँ गएपछि फर्किनु पर्दैन अरे। प्रभुपादले भन्नुहुन्छ दुखालयम शाश्वतम। यहाँ चाहिँ दुखालय, यो दुःखको पब्लिक के अरे लाइब्रेरी भनेको पुस्तकालय भने जस्तो यो दुखालय हो अरे के। दुःखै दुःख, दुःखै दुःख। के कुराले चाहिँ अब एउटा सुख आउँछ अनि एकछिनमै दुःख आए जस्तो लाग्छ नि होइन, किनभने that is so temporary के। तर भक्तिमा जब लागिन्छ नि होइन, त्यो कुराहरू म्याटर गर्दैन के। भक्तिमा लागेपछि लाइफ इजी चाहिँ हुँदैन है फेरि। ए भक्तिमा लाग्ने बित्तिकै सबै प्रब्लम सल्भ हुँदैन कि, जस्ट त्यो प्रब्लमलाई फेस गर्नलाई नि तपाईँको त्यो वे अफ थिङ्किङ नै चेन्ज हुन्छ कि। अस्ति प्रभुजीले भने जस्तो दाँत उखाल्ने बेलामा एनेस्थेसिया लगाएको जस्तै हो अरे कि, दाँत त उखाल्नु छ तर एनेस्थेसिया लगाएपछि दुखाइ थाहा हुँदैन अरे कि। अनि जब हजुरहरू भक्तिमा लाग्नुहुन्छ नि, तपाईँको लाइफ नर्मली नै चल्छ होइन, तर way of seeing, way of thinking चाहिँ फरक पर्दै जान्छ अरे। That is why you need to be Krishna conscious. मेरो यति हो। हरे बोल, हरे कृष्ण। मेरो भन्नु यति हो। अब क्वेसन्सहरू होइन। या ए अँ I want to and. अब यो लास्टको चाहिँ होइन, यो मलाई एकदमै मनपर्ने हो कि। प्रभुजी यो कीर्तन गर्ने है।
गरौँ गरौँ।
अनि म लास्टको लाइन चाहिँ, म त्यो लाइन भन्दा म इमोसनल हुन्छु कि एकदमै। सो let's start. माथि गरौँ है, मेरो आवाज सुनेर भाग्नु चाहिँ टाढाबाट बोल्छु होइन। जय जय माधव राधे जय जय माधव दायिते गोकुल तारुणी मण्डल माहिते गोकुल तारुणी मण्डल माहिते राधे जय जय माधव दायिते राधे जय जय माधव दायिते दामोदर राधे वरदान विषे हरि निष्कूट वृन्दा विपिनेशे दामोदर राधे वरदान विषे हरि निष्कूट वृन्दा विपिनेशे राधे जय जय माधव दायिते राधे जय जय माधव दायिते वृषभानु दाधि नवशशि लेखे ललिता सखी गुण रमिता विशाखे वृषभानु दादी नवशशि लेखे ललिता सखी गुण रमिता विशाखे राधे जय जय माधव दायिते राधे जय जय माधव दायिते करुणाम कुरुमयि करुणा भरिते सनका सनातन वरण धरिते करुणाम कुरुमयि करुणा भरिते सनका सनातन वनिता चरिते राधे जय जय माधव दायिते राधे जय जय माधव दायिते राधे जय जय माधव दायिते। त्यो लास्ट लाइनमा चाहिँ के भनेको छ भन्दाखेरि यति कम्प्यासनेट हुनुहुन्छ अरे हाम्रो राधा रानी होइन, यति कम्प्यासनेट हुनुहुन्छ अरे। तपाईँ के गरी गोलोक पुग्नु भयो अरे होइन, त्यहाँ गएपछि नि कृष्ण चाहिँ अलिक टेढो हुनुहुन्छ अरे कि, उहाँले चाहिँ तपाईँको लोखाजोखा गर्नुहुन्छ अरे, यहाँसम्म त आइस तर तैँले के के गरेको छ सबै तेरो हिस्ट्री निकाल्छु भन्नुहुन्छ अरे कि। कृष्ण चाहिँ अलि न्यु खोज्ने खालको हुनुहुन्छ अरे होइन, तर हाम्रो राधा रानीले चाहिँ देख्ने बित्तिकै ऊ यहाँसम्म आयो यति नै काफी छ, ऊ अब मेरो हो भनेर हामीलाई अँगाल्नुहुन्छ अरे कि। She is like ultimate mother के, फुल अफ कम्प्यासन। करुणाम कुरुमयी करुणा भरिते भनेको चाहिँ फुल अफ कम्प्यासन। सनका सनातन वर्णित चरित्र भने सनका सनातन ऋषिहरूले उहाँको यति धेरै वर्णन गर्नुहुन्छ भनेर के। सो त्यही भएर चाहिँ we should go back to our ultimate mother Radha Rani कि जय।